हिँडेको सावा खोला तरेर कस्तो मजा यार उकालो हिँड्नलाई जिन्दगी।
ए।
सेवा नमस्ते साथीहरू, हामी चाहिँ स्कुलको प्रोग्राम सकेर यो पारी देखिएको मेरो जन्मघर जाँदैछौँ। यो चाहिँ फोङ्ला भन्छ। अब यहाँबाट कति के लाग्छ थाहा छैन। हामी काकाहरूसँग जाँदैछौँ, काका भाइहरूसँग। यो चाहिँ म जन्मेको घर हो। पुग्न सकिन्छ कि सकिँदैन हेर्दै गर्नुहोला साथीहरू मेरो भिडियो। म त्यहाँ पुगेर मेरो जन्मघरको भिडियो पनि देखाउने छु, हामी कस्तोमा जन्मेको थियौँ भनेर है साथीहरू, हेर्दै गर्नु। यो चाहिँ फोङ्ला गाउँ भन्छ है, फोङ्ला गाउँ है साथी हो यो।
हामी चाहिँ अब म जन्मेको गाउँ जाँदैछौँ। त्यहाँनिर चाहिँ हाम्रो बाबाको चौतारा लगाएको थियौँ हामीले। त्यो चौतारा चाहिँ बाटो खन्दाखेरि खनिएको छ अरे, अनि त्यहाँ भएको किताब-ढुङ्गा चाहिँ त्यहाँ गाउँमा राखिदिनु भएको छ अरे। त्यसले गर्दाखेरि हामी चाहिँ त्यो बाबाको किताब-ढुङ्गा हेर्न जाँदैछौँ। कस्तो छ, के छ, छ कि छैन भनेर हामी चाहिँ बाबाको चौताराको किताब-ढुङ्गा हेर्न गएको। अनि हामीसँग यहाँ मिलन सर, हाम्रो भाइ, अनि यता काका हुनुहुन्छ, हाम्रो वंशजको काका, उहाँहरूसँग जाँदैछौँ। अनि हाम्रो स्कुलको मिस, हाम्रो नातिनी पढ्नुहुन्छ, उहाँहरूसँग अब हामी चाहिँ सावा हुँदै फोङ्ला पुग्छौँ। सेलु
ऐसिलो भनेको यो हो?
कहिले खाएको छ?
खाएको छ?
होइन।
यहाँ टिपी खानुलाई
कस्तो हुन्छ पाकेको?
पहेँलो हुन्छ।
यो जतिको अमृत केही पनि होइन फलफुलमा।
यो हो?
अँ हो, त्यही हो।
यति ऱ्यान्डम खाइनु? Oh my God.
यस्तो काँडा हुन्छ नि।
हात काटो। ऐसिलो अरे यो।
ऐसेलु।
First time in my life I'm eating one.
त्यो उसँग खाने होइन नि त, फेरि दिस गरेर खाने हो क्या, यस्तो फुकुन्डो निकालेर। चेस। कस्तो
किम्बु किम्बु जस्तो।
अमिलो है।
नामको रहेछ, हाम्रो पासा त बुत्ताङको रहेछ भनेको के झापातिरको। अनि हो पनि, अनि बिल्पादेखि जानेहरू चाहिँ
हेलो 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 welcome सबैलाई।
हेलो,
Don't forget subscribe.
अनि त कत्रो देखेको यो पहाड छेउबाट। यस्तै हुन्छ अब तरेको मान्छेले पहाड हेर्दा रमाइलो लाग्छ।
यो सावा गाउँ है, सावा गाउँ। हामी चाहिँ सावा गाउँ पुग्न आँट्यो है। अब कसको घर अरे दादा?
यो बाजे जन्मेको घर।
कुन चाहिँ घर?
टाइल घर।
टिनले बालेको?
यो टिनले बारेको टाइल घर, सोलर छ नि।
बाउ जन्मेको घर चाहिँ कुन चाहिँ हो?
यहीँ हो।
टिनले बारेको।
टिनले बारेको। हाम्रो बिर्खे बाजेहरू बस्नुभएको घर। ल जा त।
अब यहाँ पुर्खाको माटो एक मुठी लानु
यो
अनि घरमा राख्नु।
ऊ पल्लो
अहिले त प्रायः त्यस्तो चलन आएको छ।
यहीँनिर हो हाम्रो बाउ जन्मेको।
अनि हाम्रो बाबा जन्मिनु भएको घर अरे यो, बाजेको घर। ल है, यो चाहिँ सावा खोला, सावा खोला। हामी चाहिँ अब फोङ्ला हिँडेको सावा खोला तरेर।
यही हो सावा खोला। अनि यहाँ माथि छ झरनाहरू।
ए है, हजुर।
नजिकै पर्छ। पाँचवटा छ झरना त्यहाँ।
ए हो र?
अँ, झरना।
टाढो छ काका?
हजुर।
निकै टाढो छ?
नजिकै नि, त्यहीँ। अनि यही खोलाको दुईटा, अर्को खोलाको
हजुर, सावा खोला तरिएर हामी अब जाँदैछौँ।
यो हाम्रो श्रमदान बाटो
ए धनविक्रम काका कि के पो हाम्रो त?
काका नै होला कि देवा हो कि?
देवा कि काका हो?
को
उहाँ होइन, घोडामा हिँड्नुहुन्छ होइन?
हो, घोडाबाट पत्ता लगाउनु।
उहाँको पनि
होइन, माथि जाउँ। आउनुहोस् न सर, तपाईँ झोला बोकिरहने कि छोड्दा नि हुन्छ।
हाम्रो काका झोला पुऱ्याउनु जानुभयो।
बा पानी डङ्ग डङ्ग भित्र छ।
काका काका नि जानुहुने।
ए बोकेर हिँड्दै
कुबिर काकाको घर।
तपाईँको नाम चलिबस्छ त।
हो, शान्त।
अहिले पनि यहाँ चाहिँ शान्तमा खायल भनेर चिन्नुहुन्छ अरे। हाम्रो आमा बस्नुभएको र हाम्रो दादा हुनुभएकोले गर्दाखेरि शान्तमा खायल।
यहाँ माथिल्लोमा होइन, यहाँ।
यो चाहिँ हाम्रो जयेन्द्र नानाहरूको घर है, पुरानो सावाको घर, जयेन्द्र नानाहरूको घर रहेछ। ए काठमाडौँ जानु आँटेको सुँगुर, बाफ्रे कत्रो कत्रो हौ। आमामामा जक्खु जक्खु छ त नि निगाले। यसको चाहिँ हाम्रो दादाहरूले पहिला ठुल्दाइले खुब घाँस काट्नु भएको अरे यो निगालेको चाहिँ। त्यो पारी भित्तामा के भन्ने ठाउँ अरे? हरकटे भन्ने ठाउँमा कोक्रोमा लिएर आउनुभएको।
नाङ्लो उयो अरे हौ, डोकोमा अरे।
अँ।
यो ठाउँको नाम चाहिँ हाङनामे अरे। उहिले हाम्रो आमाले एक्लै गोठ राखेर बस्नुभएको अरे। यस्तो जङ्गलमा हाम्रो आमा एक्लै कसरी बस्नुभयो होला नि, विरक्तै लागेर आयो म त आमाको दुःख सुनेर पनि।
के खोला पो काका यो? पिखुवा। ए पिखुवा।
भोजपुरको प्रसिद्ध खोला देउधाम।
हजुर, पिखुवा।
खोला यही हो। यसको सिधै यहाँ माथि पर्छ मयुङ।
यो त साँच्चै माथिबाटै पो आउँदो रहेछ नि।
मयुङबाट।
मयुङबाट।
यो पनि व्यक्तिले लगाएको।
ए हजुर। यो चाहिँ पिखुवा खोला माथि साउनेबाट बगेर आउँदो रहेछ पानी चाहिँ। यो पिखुवा खोला चाहिँ तल गएर सप्तकोशीमा पनि मिसिन्छ।
बाजुपालुङ यही हो। दुईवटा ढुङ्गा। यो यतापट्टि पनि त्यो फुत्र्याउनु खोजेको मैले नदिएको। हाम्रो पुर्खाहरूको इतिहास बाजुपा भन्ने हाम्रो बुझ्यौँ भन्ने नि। यो अहिले त्यो कुमार काकाहरूले उहाँले गर्नुहुँदैछ।
यहाँबाट बाटो जान्छ उता मजुवा, तर हरकते भएर यतापट्टि पिखुवा खोला, यतापट्टि के खोला हरकते खोला, त्यहाँदेखि मजुवा निस्किन्छ, त्यहाँदेखि फेरि असौजी माथि बाहुनलडै, त्यसो हुँदै फेरि माथि गेस पड्केर के
टाँसी होइन।
थाकियो भतिज?
हजुर।
थाकियो?
तपाईँलाई पर्खेको।
ए यो जाउँ त्यसो भने।
अर्किड होइन यो?
यो भिरलाई चाहिँ बुकटाङ भिर भनेर नि भन्दो रहेछन्, बिस्टा बुकटाङ भन्दो रहेछन् खासमा चाहिँ यसलाई।
सुनाखरी कस्तो मजाले फुलेको रहेछ यो भिरमा। कसलाई बोलाएको साथीलाई हो र? छैन।
यो बुकटाङ डाँडा भन्नेमा चाहिँ पहिला हाम्रो आमाहरूले 42 सालतिर बाबाको चौतारा लाउनु भएको रहेछ। अनि यो चौतारा चाहिँ रोड खन्दाखेरि बाबाको चौतारा चाहिँ भत्किएको रहेछ। अनि यो किताब ढुङ्गा कता छ के छ भनेर हामी खासमा हेर्न आएको, यो काकाले राखिदिइराख्नु भएको रहेछ। यो चाहिँ मेरो बाबाको चौतारामा लगाएको किताब ढुङ्गा हो।
धोएपछि बुझिन्छ।
र अहिले त अक्षर पनि नदेखिने यस्तो हालतमा रहेछ,
अनि बाहिरपट्टि
केही बुझिँदैन यो अक्षरहरू पनि अहिले त।
अब भतिजको काम सकिन्छ।
अब जेन्जीको काम
सक्नु सकिन्छ, त्यसमा त भाँडो दिन्छु म।
बाजेको चाहिँ ऊ बोक्नु नि कहाँ भाडा लिने हो नि?
बाजेको रातिको ढाड जान्ने बाजेको 50% पेन्सन।
बोजूलाई भन्ने, मलाई होइन।
मैले त केही बुझिनँ। भन्नु त जानु पर्यो।
लौरो पनि लानु पर्यो भने
यस्तो ओढारमा रहेछ हाम्रो बाबाको चौताराको किताब-ढुङ्गा चाहिँ। छोराछोरी सब परदेशी पलायन भयो।
कति कति केजी जस्तो छ होला?
यस्तो बिजोग भइरहेको छ हाम्रो बाबाको।
धेरै त छैन, यता एउटाले काँधमा बोकिहाल्छ नि अलिकति देखाइदिनु।
काँधमा त होइन, दाउनै लगाएर बोक्छ।
पछाडि ढाडमा बोक्छ। त्यस्तो वेट छैन यो।
छैन।
हामीले
15 केजी जस्तो चाहिँ छ होला।
बढी छ त्योभन्दा, 15 भन्दा त अलिक बढी हुन्छ ढुङ्गा हो।
बढी छ,
20 केजी छ होला,
20 भन्दा
30 भन्दा माथि छ।
30 भन्दा माथि छ है।
ढुङ्गा हो, खँदिवा हुन्छ।
यसलाई यो सफा गरेर
के के लाउनु पर्छ नि
यसले यो ब्रसले सफा गरौँ।
अक्षर देख्दा।
अनि यस्तो झारियो झार के बाहिरबाट सर्ट सर्ट पार्नुपर्छ। अनि बिचमा यो खाल्टो बसेको अक्षर बुझिन्छ। त्यसपछि चाहिँ 43 रहेछ
43 साल यो फागुन 3मा।
साल, फागुन यसलाई सफा गरेर यसरी बुझिन्छ। यति मजाले खोपेको छ नि यो त, कोही त कुनै केही त बुझिँदैन। श्री साके रहेछ यो 19 कति हो,
पहिलाकोहरू श्री शाक्य नै अगाडि राख्छ, अहिले चाहिँ राख्न छोडो, एकैचोटि विष राख्छ राम्रोसँग।
1998 के रहेछ।
यो फुङ्की गएको हो कि यस्तै थियो ढुङ्गो?
फुटेछ फुटेछ।
फुङ्केको हो यो त।
फुङ्केकै हो नि।
ए यता फुटेछ, यता फुटेछ नि, यहीँ दोहोरा फुटेछ फुटेछ,
यो त नभए नि यो यसको सिधा आउँछ नि त बराबरी।
तल के नाम पनि भेट्नुभयो?
नाम त खै बुझिएन होला।
अलिक बुझिएन, सफा गर्नुपर्छ बुझिन्छ नि।
त्यो कसैले केही उपाय गरौँला भोलि पर्सि।
जेन्जीले बोक्छ अरे त नि, उफ्रेको उफ्रेको छ बोक्छु भनेर। बोजूको आधी पेन्सन खान्छ अरे, बोक्छ अरे।
जेन्जीले त त्यहाँसम्म मात्रै सकिँदैन यो, सकिँदैन।
बाध्य परेपछि त सक्छ नि।
बाइकमा पनि पछाडि पछाडि बोक्नु सकिँदैन।
बाइकमा त हुँदैन यस्तो त, दह्रो मान्छे चाहिन्छ त, कहाँ आफै त ब्यालेन्समा बस्न सकिँदैन यस्तो बाटोमा।
ऊ हाम्रो कान्छी चाहिँ उमाई यहीँ नै जन्मनु भएको होला नि?
हजुर, फोङ्लामा।
यहीँ जन्मेको।
तपाईँ त सावा
दादा चाहिँ इन्डियामा।
पल्टन जन्मेको अरे। अनि
हो?
के अरे बाबाको किताब-ढुङ्गा हेऱ्यौँ यहाँ आएर।
कहिले राख्नु भएको?
हजुर बाबा
अनि अब म जन्मेको घर जाँदैछु।
हो,
यहाँ माथि नै नजिकै छ अरे, त्यही भएर फेरि म चाहिँ हामी सबैजना हाम्रो
तपाईँहरू त पक्का हुनु रहेछ त किराँती नै,
किराँती हो नि हो।
जन्मघर हेर्नु जाँदै गरेको।
नत्र कतिको राखेको हुँदैन।
यस्तो मजा यार उकालो हिँड्नलाई जिन्दगीमा। साथीहरू कहिलेकाहीँ वकिङ चाहिँ गर्दै गर्नुपर्ने रहेछ भन्ने अहिले आएर मलाई थाहा भयो होइन। यो सास फुलेको के साह्रो, मुख र नाकबाट त गयो गयो, कानबाट पनि सास धुवाँ गइरहेछ।
तपाईँहरूको पनि आलु गर्नु सुरु भयो।
अलिअलि
नि मान्छे बस्दैन हो भाइ।
एउटा खै
अघि त्यहाँ जाँदैछ नि, हो उहाँहरू बस्नु
ए
त्यस्तो भाइ पुर्ख्यौली मूल घर आइपुग्यो यहाँनिर बस्तीहरू। यहाँ पहिला देशे देवा बस्नु भएको छ।
ल यस्तो बिजोग, ला पानी पनि आइपुग्यो यहाँ आइपुग्दाखेरि त। ल फाइनल्ली जन्मेको घरमा आइपुगेँ म। हाम्रो ल मेरो जन्मघर चाहिँ यस्तो छ है। अहिले कोही बस्नुहुन्न कि के हो?
एउटा भाइ छ अरे, के पानियाङ भाइ भन्ने जस्तो लाग्यो।
ए हजुर,
दाउरा साउरा व्यवस्था गरेर बस्नु उता पनि ल्याएछ क्या, दाउरा जग्गा पनि व्यवस्था गरेछ।
दाउरा त थुप्रो रहेछ। हजुर, हाम्रो बाउले खम्बाहरू ल्याइराखेको भन्नुहुन्थ्यो हाम्रो आमाले, यिनीहरू होला सके।
देखाइराख्नुहोस् दिदी मजाले।
हाम्रो बाबाले बोक्नु भएको खम्बाहरू
पुरानो यो बुट्टा मजाले बनाएर बनाउने चलन थियो कि दिदी पहिला पहिला कि, अहिलेको नि यस्तो बनाउँदैन, यो यस्तो बुट्टा है।
यिनीहरू होला। हजुर, यस्तो राम्रो बुट्टा। हजुर, के पो भन्छ होला त, निदल कि के पो?
यो के भन्छ नि बिर्सियो भने फेरि। थाम, यो त थाम।
थाम हो। यो माथिकोले चाहिँ के पो भन्छ?
अनि त्यो चाहिँ दलिन भन्छ।
दल, ए दलिन। ल अब यही ढोकामा कति लड्दै भित्र र बाहिर गरिए होला।
निडल चाहिँ यस्तो तेर्सो लामो हुन्छ। यो बुट्टा सबभन्दा राम्रो हुन्छ कि दिदी यहाँको यस्तै पुरानो घरहरूको चाहिँ
हजुर, गौँथलीले नि गोड लाउँछ कि के हो।
लगाइदिएछ, मान्छे बसिँदैन रहेछ।
मुसाले चाहिँ माटो पनि निकालेछ कि घरले पनि ल्याउनु भयो कि। मलाई अलिकति याद आयो यहाँ ढोका देख्दाखेरि चाहिँ।
आइपुग्नु त्यो भतिजलाई पर्खिँदै होला।
निलैलाई कति यहाँ हाम्रो आमाले कुट्नु भएको अरे बेसरी, मलाई यहाँ गुन्यु चोलामा रुएर बेसरी यही घरमा।
त्यो बेलीको समयमा
केदार त कसले लगाएको होला हो?
हजुर चाहिँदैन।
तल
यो झ्याल अलिअलि याद छ मलाई।
अब यो एकछिन त बस्ने हो, बस्नु मात्रै राख्ने हो। अहिले त त्यो कम कम आएको रहेछ। त्यति समयमा यो घर
दाउरा चाहिँ टन्नै भेला पार्नु भएको रहेछ। यता यो हाम्रो बाबाले रोप्नु भएको भन्ने जस्तो लाग्छ मलाई, तर हो कि होइन अब आमालाई सोधेपछि थाहा हुन्छ। यो निभाराको बोट चाहिँ हाम्रो बाबाले रोप्नु भएको अरे भन्नुहुन्थ्यो आमाले। एकचोटि म 10-11 वर्षको हुँदाखेरि आउँदाखेरि बाउले रोपेको भन्नुहुन्थ्यो आमाले। यहाँ पर एउटा खोल्सी थियो, धारा थियो, हाम्रो बाबाले बनाउनु भएको धारा हाम्रो आमाले भन्नुहुन्थ्यो। मलाई पनि अलिअलि कता कता याद छ। यहाँ एउटा खोल्सी थियो अनि यहाँ खोल्सीमा चाहिँ धारा थियो जस्तो लाग्छ। अनि हामी यहीँको पानी खान्थ्यौँ। अहिले त यस्तो रहेछ, यस्तो भएको रहेछ खोल्सी। यहाँ धारा थियो,
यो सिगाने घारी हो। पारिपट्टि ऊ थियो नि बारी, छैन रहेछ अहिले।
सबै उसले जङ्गल होला नि,
बाँस झारी पर देखिन्थ्यो, छैन रहेछ अहिले। सबै गऱ्यो भिडियो।
अलिअलि गर्दैछ।
पानी बोक्ने ठाउँ हाम्रो यो बाटो। धारा छैन रहेछ, छ्यापै सुकेछ।
छैन खोल्सी, पानी पनि देखिनँ म त। ल यो पारीको चाहिँ सावा हो। यो बाटो तपाईँहरूले देखिरहनु भएको छ नि, यही बाटोबाट अहिले हामी हिँडेर आएको। अब फेरि यही बाटोबाट हिँडेर हामी पाङखाङको पल्लो डाँडा पुग्नुपर्ने छ। पानी पनि पर्न लाग्यो, कसरी पुग्ने होला। दादाले नि हेर्दै हुनुहुन्छ सबै। यो सुँगुरखोर ल
यसो त बाइकहरू पनि
यहाँ तल बारी हो
सेम टु सेम यही हो।
यस्तो
आमापट्टि पनि छ होला सानो सानी पनि होला हौ, दुइटै लाग्छ होला कि सानी।
यो भित्र चाहिँ छिरिराखेको छ, भित्र चाहिँ खामहरू हुन्छ होइन। तपाईँको त पहिलादेखि नै राख्नु भएको रहेछ नि माङ चाहिँ।
पहिलादेखि नै यहाँ पनि थियो होइन, त्यसो गरेर नाम्ची पनि लग्यौँ, खरानी लग्यौँ।
किलोमिटर ल यहाँदेखि नै खरानी पनि लानुभयो।
हजुर, पर त भुइँबाले कोपले लगिदिएको। अनि
कतिको चाहिँ त्यो जुन सुरु मूलहरू छ त्यहाँदेखि लाँदो रहेछ, कतिको चाहिँ फेरि।
हजुर
हाम्रो लडाइँमा मान्छे गोली लाग्यो भने त्यहीँ छोडेर आएको, जतिसुकै जाओस्, उता जाओस् कि उता जाओस्।
ल अब चाहिँ हामी फर्क्यौँ। यहाँसम्म चाहिँ हामीलाई डोराएर हाम्रो काका र हाम्रो मिलन भाइले ल्याइ पुऱ्याउनु भएको, नत्र हामीलाई चाहिँ अब यो बिर्सिसकेको कुरा हो।
मैले पनि हजुर
अनि हाम्रो बाबाको किताब ढुङ्गा पनि उहाँ काकालाई थाहा रहेछ, काकाले
कम्ती
पापा
डोराउँदै ल्याइपुऱ्याउनु भयो हामीलाई
यो कति हाम्रो जग्गा?
यहाँसम्म हामीलाई
यो सबै सोहोर सार यहाँदेखि ऊ परसम्म थियो। अनि
यो घर सबै देखाउन ल्याइपुऱ्याउनु भएकोमा धेरै धेरै धन्यवाद छ हाम्रो काका र मिलन भाइलाई।
ऊ यहाँ पर यहाँ आउनु त, यहाँ आउनु त, भिडियोमा भन्नु त। के अरे कहाँसम्म थियो अरे?
यो योबाट यस्तो गऱ्यो, त्यहाँबाट यस्तो ओह्रालो झऱ्यो,
सुजललाई चाहिँ जग्गा हेर्नु मन लाग्यो अरे पहिलाको एरिया।
त्यहाँबाट उता गएर फेरि पर।
आम्मा
अब जाउँ भनेको यहाँ फेरि बस्नु कि बस्नु भन्नुहुन्छ।
ओइ यो चाबी किन लगाइराखेको नि? चङ्गम तिमी त्यो सुना चाँदी हिरा मोती छ कि के हो?
घर झन्डै खोलियो नि भाइ त, झन्डै घर खोलियो होला नि।
ऊ घरपति आएको हेर्नुलाई।
पहिला हामी त्यहाँ बसेको थियौँ कि, हाम्रो घर हो त्यो पहिला।
शान्त
ए हेर्न आउनु भएको?
अब के रहेछ कस्तो रहेछ भनेर हेर्नु।
शान्त कौ शान्त जेठा
जेठा। चिन्नु हुँदो रहेछ त फेरि नि।
हामी माथि ओह्रालोबाट चाहिँ मेन बाटोमा झरियो, त्यही भएर अब चाहिँ तेर्सै तेर्सै चाहिँ हिँड्न सकिन्छ होला।
श्रमदानहरू भएको
छाता ओढौँ दिदी, त्यो छाता छाता।
कहिले होला हामीले यो हाम्रो बाबाको किताब ढुङ्गालाई चाहिँ व्यवस्थित गर्ने ठाउँमा यसलाई ठिक तरिकाले राख्ने कहिले दिन आउला?
यो नारायण सिंह आमाले यो ठाउँमा राखेको हामी कहाँ यसरी?
आमालाई चाहिँ मुरी मुरी धन्यवाद दिँदा नि कमै हुने रहेछ होइन। चाहिँ हामी फेरि काकाकोमा नपसी जानु नदिनु हुने अरे। अब फेरि काकाकोमा जाँदैछौँ, काकाको घरमा आयौँ हामी। आमामामा यहाँ लु अब काकाको घरमा आइपुग्यौँ है त। हुन्छ भाइ, जुत्तैसँग पो छिरेँ म पनि।
जुत्तैसँग आउनु हामी फुकेन। यता बस्नु, यता बस्नु स्वागत।
होइन यहाँ रहेछ स्वागत कार्यक्रम।
चल्छ कि चल्दैन यिनीलाई?
होइन यिनीहरू खाँदैन कोही पनि काका।
मलाई चल्दैन काका।
यत्रो त होइन आधा माथि एउटा गिलास दिनु त।
दिँदाखेरि होइन डुङ्गा डुङ्गा नि
होइन होइन, आमा डुङ्गा नै होइन भयो।
तपाईँ फर्काउनु
जाउँ जाउँ नानी,
आउनु नि यहाँ।
सर अलिक थोरै थोरै गरौँ न, त्यो त भरे झारिएर
तपाईँले पनि दिन्छु ल भतिज।
है
बाजे एउटा बट्टुको दिनु न मलाई।
पिउनु पर्ने हो, पिउनु पर्ने हो कि कसरी दिनु त अब हौ।
आम्बो जाने हो।
कोला भइहाल्छ। नानी खाने यो ए खान्छ हाम्रो त अलिकति।
अन्त भाषामा के भन्छ धन्यवादलाई? मलाई मामाले भाषा आउँछ त्यस्तो भन्नु।
के पात अरे? धनियाँको पात
धन्यवाद धन्यवाद।
आमामामा काका यो त अनि त ठेकी नै ल्याइदिनु।
नै नानी यति भयो नै खाउने धेर भयो उसलाई त फेरि तर
के किन छ
खाइसक्छ।
खाइसक्छ।
योमा तपाईँ पनि ल उ गर्नु मानु न
होइन रक्सी माने माने लु रक्सी
चाहने हो होप्ताने होप्ताने भन्छ क्या राई भाषादेखि त फेरि
रक्सी यो बटेली छ हौ, खै अलिकति सारिदिनुहोस्।
सबै।
सिमाना थियो नि काका यहाँ
हजुर
चन्द्रिका आमाको एक डिल थियो।
यो भित्ता देख्नुभयो त्यो चन्द्रीको सानीको, यो देख्नुभएको भूमि प्रसादको, अनि यता चाहिँ यो बिर्खबहादुरको रहेछ, अनि एउटै घर हातपानी।
हजुर
त्यो बलले त
आउँछौँ नि हामी सबैजना काका। अब काकालाई पनि दुःख दिइराख्यौँ।
नै नानीको छाता
लु है काका, अब लाग्छौँ है हामी।
ए बाहिर नआउनु
यो चाहिँ हाम्रो पहिला हाम्रो जग्गा भएको हुनाले गर्दाखेरि हाम्रो दादाले अलिकति माटो लाँदैछौँ हाम्रो चुलामा लाउनको लागि।
ल ल
लु जाउँ है त अब काका, लाग्यौँ है लु हामी।
बस्नुहोस् है ल।
6:30 बजेछ, हामी चाहिँ आइपुग्यो बल्ल घरमा। सावा
सबभन्दा पहिला चाहिँ यही घरतिर
पाङखाङ सावा अनि फोङ्ला पुगेर आइपुग्यो है साथी हो।
जति सक्नु रहेछ।
गलेर आएको बेला तातो कोदोको रोटी, आहा मिठो खाजा।
नजिकको घरमा ड्राइभरको घरतिर।
होइन नानीहरूसँग तपाईँहरू पुगेर आउनुभयो भने त हामी त आउनु।
छोरी के गर्दैछौ?
लाउनु
यो चाहिँ सजिलो।
म जान्छु नि बाहिर
दिवा बाजेले दिनुभएको उहाँहरूको चाहिँ सबै ऊ होला, यस्ता ब्याट्रीवाला छ कि दिदी?
हजुर।
ल्याइदिएको रहेछ बिचरा, 50 रुपियाँको ल्याइदिएको खानु न। ए छालै उकिआयो त भन। अन्त झन् विद्यार्थीहरू हेर्नुभयो, सबै देख्नुभयो विद्यार्थीहरू?
13जना।
कस्तो कस्तो लुगामा आउँछ, कोही कोही फाक टिकाकोमा आउँदैछ।
अहिले पो युनिफर्म यस्तो अलिअलि।
अहिले पो युनिफर्म हो त साँच्ची, नत्र कस्तो बिचराहरू माया लाग्दो, हिउँदा टाइममा साह्रै माया लाग्दो क्या।
जाडोमा पनि त्यति नै ड्रेस के के छ अब त्यो माथि?
जाडोमा हो भित्रतिर हालेर ज्याकेट हाल्छ नि त्यति।
स्वेटरहरू चाहिँ छैन है?
स्वेटरहरू छैन अब आफै।
अहिले त धन्न त्यो भोलि कतिखेर नि?
पुष्पे पाहाडको चेली हो, चेली मेरो आमा। अनि उको साधु कान्छाको चेली, बाउको आमा।
हजुर हजुर। यतापट्टि
दाजुभाइको ऊ छोरीहरू हो नि हाम्रो।
तपाईँहरूको बहिनीहरू?
ऊ बाउसँग त हामी बहिनौलो हो नि त नि। त अहिले बात मार्नु भनेर झरेको नि, आज त पालै नै सुँगुर चारहरू पनि उसिनी ओरेर खाना खाइसकेर मेरो छोराको पनि त्यता कुखुरातिर मदारी राखेर
हामी पनि अघि निस्किनु भन्दै थियौँ, त्यतिकै भइगयो, फेरि अहिले बेलुका बेलुका भइगयो।
मलाई चाहिँ किन
बजार अहिले लाग्छ कि लाग्दैन?
लाग्छ दाजु।
लाग्छ अहिले?
लाग्छ, सक्नेहरू अब।
अहिले पनि लाग्छ।
तर पहिला जस्तो राम्रो लाग्दैन हो।
हजुर।
ऊमा दुईचोटि लाग्छ, ऊ के जति रिखी तर्पणी पूर्णे र ऊ चण्डी पूर्णिमा लाग्छ।
हजुर। असार साउनको बेला त्यहाँ कटहर आँपहरू खानु जाने यताबाट
म्याग्नेटिक फोर्स।
अहिले आँप कटहर
चुम्बक हो भाइ।
लागेर नि
नक्कली झिझी।
दुई छाक भातै खाएन, बेलुका पनि खाएन, छोराको दिन बेलुका पनि साह्रो साह्रो हुँदैछु भनेर।
विज्ञापन
फेरि फोन दियो भने
सानो सानो मिडिया कर्मी नै हो नि त नि।
एकदम चुप लागेपछि अचार नहालिदिनु है।
फ्रीमा किन गर्नु?
नहाल्ने नखाने। ए
ऊ डिउहरू भेट
एकछिन भित्र जान्छु।
मासु भात।
भाइ फुपू खानु पर्यो हामी त।
खानुहरू म त खाइसकेको।
सुरु।
सँगै खाएर न सबैजना।
खानुहोस् न दिदी।
रोटी धेरै खाएँ नि त।
कहाँ खुर्सानी छ भनिदिनु न हौ।
खोर्सानी सुकेको मात्रै छ, खानुहुन्छ? हरियो त पाउँदैन, यो सिजनै होइन हाम्रो त।
यहाँ त सिजनमा मात्रै पाइन्छ।
ल है, हामी मात्रै पनि।
खानुहोस् न, खानुहोस् न दिदी, खानुहोस्। अब खान्छौँ।
खाइसकेको हामी त अघि अघि नै।
मासु मांस पनि खानुहुन्न हाम्रो आमा दाजु।
ए हो। ऊ काकाले पनि खानुहुन्न? काकाले पनि?
बाबु त खानुहुन्छ।
जस्तो भात पकाउँछ भने मामा आज नि गिल्लो।
त्यहाँ राखिदिनु अब तातो पानी।
गिल्लो। अन्त फुको माम पकाइदिनु भनेर अलिक फुको बनाइदिएको मैले।
कस्तो कसो हाल्ने हो यो त म त।
यसको त अलिक क्यामेरा कस्तो कस्तो लाग्छ रे एक्सआरको त।
त्यस्तो नगर्ने न छानो।
लेटेस्ट जस्तो हुने मजै नलाग्ने जे पनि।
बत्ती पनि त फोन।
यो मकै चाहिँ भोलि हाँस पोखरी जाँदा खाने मकै भुट्दैछौँ हामी।
हन्डामा मकै भुटेको हुन्थ्यो उहिले उहिले, अहिले यस्तोमा भुट्दा अचम्म लाग्छन् होला।
के पो भन्छ
खप्टो खप्टो भन्थ्यो नि दाजु, हन्डा भन्थ्यो, खप्टो।
हन्डा भनेको चाहिँ अर्को त्यो उहाँहरूमा।
अब अहिलेको जेन्जीको युगमा हुन्छ यो दिउरे भन्छ होइन होला त?
जेन्जीको युगमा।
जेन्जीको युगमा दिउरे।